मन्दिरको कसरी उत्पन्न भयो भन्ने कुरामा जिज्ञासा रहन सक्छ। यस शिलामा आफैले उत्पादन भएको शिला हो। यहाँ गणेशको पनि देख्न सकिन्छ, माता पार्वती शिव महादेवको रूप पनि देख्न सकिन्छ। तीन कणको शक्ति भएका कारणले गर्दा हरेक भक्तजनले मागेका कुरा प्राप्त हुने रहेको छ। यहाँ जुन प्रकारको गाई एउटा किसानले पालेको गाईले जहिले पनि त्यो ठाउँमा कहाँ गाई जान्छ भनेर हेर्दा थानापति बैरेश्वर महादेवको लाई दुधको धारा खुवाउन जानु हुँदो रहेछ। त्यस कारणले त्यो किसानले देखिसकेपछि त्यो ठाउँमा के छन् भनेर हेर्दा एउटा शिला भेटिसकेपछि त्यस शिलालाई थानापति बैरेश्वर महादेव भनेर पुकार गर्ने चलन रहेको छ। त्यहाँ जति सक्दो ठुलो स्वरले बोल्दाखेरि आफूले मागेका कुरा पुरा प्राप्त हुने शक्तिशाली थानापति बैरेश्वर महादेव हुन्। हामी त गयौँ, हजुरहरू एकपटक दर्शन गर्न जानुहुन्छ कि भनेर जुन प्रकारको साउन महिना लगायत र विभिन्न चाडपर्वको बेलामा यस ठाउँमा भक्तजन भारत लगायत विभिन्न राष्ट्र मुलुकबाट आउने गरेका छन्। विश्वभक्त धार्मिक अभियन्ताले पटक पटक बताउनु भएको छ, थानापति मन्दिरको शक्तिको विषय र शक्ति कहाँबाट कसरी उत्पन्न हुन्छ, त्यहाँ कुन प्रसाद लगेर चढाउँदाखेरि आफूले मागेका कुरा सिद्ध प्राप्त हुन्छ भन्ने कुरामा विश्वभक्त धार्मिक अभियन्तासँग सम्पर्क गर्न सक्नुहुनेछ। यसमा विभिन्न प्रकारका आफ्ना बालबच्चाहरू नभएका व्यक्तिलाई पनि थानापति महादेवले उपहार दिन्छ।